दर्शकवृन्द नमस्कार, तपाईलाई स्वागत छ सिनेमा नेपालमा।
ताजा अनि सत्यता चलचित्रको खास समाचार यो cinema Nepal, cinema Nepal, cinema Nepal.
म हुँ बालकृष्ण खनाल, जहाँ हामी ल्याउँछौँ नेपाली फिल्म उद्योगका सबैभन्दा ताजा, विश्वसनीय र गहिरा खबरहरू। सङ्गम फिल्म एन्ड प्रोडक्सन हाउसको प्रस्तुति कार्यक्रम सिनेमा नेपालमा आज हामी एउटा यस्तो समीक्षा लिएर आएका छौँ, नेपाली कथानक चलचित्र के घर के डेरा घर नम्बर 2 को ट्रेलर।
यस धरतीमा आफ्नो एक टुक्रा जमिन छैन भने त्यो मान्छे यो धरतीकै हुँदैन।
ट्रेलर हेर्ने बित्तिकै हाम्रा मनका कैयौँ तारहरू झङ्कारिन थाले, किनभने यो ट्रेलर हामी सबै सहरमा डेरा बस्ने वा घरधनी भएर बस्ने नेपालीहरूकै वास्तविक कथा हो। ललितपुरमा एक विशेष समारोहबीच सार्वजनिक गरिएको 3 मिनेट 20 सेकेन्डको ट्रेलर सजिलो कथा होइन, यो सजग कथा हो। डेरा र घरधनीको सम्बन्धको त्यो गहिरो मनोविज्ञान ट्रेलरमा उत्कृष्ट ढङ्गले देखाइएको छ। ट्रेलर हेर्दा तपाईँलाई लाग्छ यो केवल फिल्म होइन, यो हाम्रो बसाइको प्रतिबिम्ब हो। अब कुरा गरौँ ट्रेलरमा देखिएका जीवन्त पात्रहरूको विषयमा। आर्यन सिग्देल एउटा यस्तो नाम हो जसले पहिलोपल्ट यति धेरै गम्भीर घर धनीको भूमिकामा निर्वाह गरेका छन्। न घमण्डी न अत्याचारी, तर आफ्ना पीडा बोकेको आफ्नो घरको नियममा बाँधिएको एक आम नेपाली। उनी भन्छन्, म तपाईँको घरमा डेरा छैन, तपाईँ मेरो घरमा पाहुना हो। त्यसै गरी अर्का चर्चित कलाकार खगेन्द्र लामिछाने, उनी डेरावाल मात्र होइनन्, आवाजविहीन डेरावालहरूको प्रतिनिधि पनि हुन्। उनको संवाद हेर्दाखेरि हावा पानी नापेर बाँच्ने हो र त्यति छोटो लाइनमा कति गहिरो आक्रोश छ, कति बेबसी छ, अब व्यक्तिको उच्चतम स्तर यसमा हामीले पाउन सक्छौँ। त्यसै गरी अर्का पात्र हुन् निश्चल बस्नेत। थोरै मात्र देखिए पनि उनले फिल्मको ह्युमर र सामाजिक सन्देशबीचको सन्तुलन राख्ने सङ्केत दिन्छन्। अर्की कलाकार उपासना सिंह ठकुरी, केके अधिकारी र हरिहर शर्मा, यी कलाकारहरूको सशक्त झलकले फिल्मलाई संवेदनशीलता र गरिमा प्रदान गर्छ। विशेष गरी हरिहर शर्माको उपस्थितिले हाम्रो सामाजिक मूल्य र पुराना पुस्ताको दृष्टिकोण पनि फिल्ममा ल्याएको देखिन्छ। फिल्मको स्क्रिप्ट लेखेका छन् प्रसिद्ध साहित्यकार बुद्धिसागर। कर्णाली ब्लुज लेख्ने कलमले अब सिने पर्दामा सहरको डेरावाल जीवनको गहिरो कथा उतारेका छन्। बुद्धिसागरको लेखाइलाई विशेष बनाउने पक्ष हो भावनामा डुबाएर यथार्थसँग जुदाउने क्षमता र निर्देशन नेपाली फिल्म जगतका भरोसायोग्य निर्देशक दिपेन्द्र के खनाल। उनको निर्देशन सधैँ खास हुन्छ। डिटेल्समा मेहनत, पात्रको गहिराई र दृश्यमा मौन संवाद। पशुपति प्रसाद जस्तो फिल्म दिने निर्देशकको यो अर्को प्रयोग हो, जहाँ मनोरञ्जन पनि छ, मनोविश्लेषण पनि छ। ट्रेलरको छायाङ्कन आँखा मात्र होइन, मुटुले हेर्नुपर्ने खालको छ। यसको सङ्गीत न आकर्षणको लागि न मात्र पृष्ठभूमिको लागि, यो सङ्गीत हो कथा बोल्ने, भाव बताउने। डायलगहरू छोटा, गहिरा र प्रभावकारी छन्। हाम्रा समाजमा डेरावालहरू जति बोल्दैनन्, उनीहरूको पीडा ट्रेलरका संवाद मार्फत एकैचोटिमा पोखिएको छ। फिल्म जेठ 2 गतेदेखि देशभर प्रदर्शनमा आउँदैछ। ट्रेलर हेरेपछि एक कुरा प्रष्ट छ, यो फिल्म हाम्रा मनको आवाज बन्न सक्छ। यो फिल्म न त क्लासिक बनाउने आकांक्षामा मात्र छ, न त कमेडी बेच्ने व्यापारमा। यो फिल्म छ सम्बन्धको कथा भन्नका लागि। के घर के डेरा घर नम्बर 2 को ट्रेलरले हामीलाई डेरा र घरधनीको कथा सम्झायो, सम्बन्धको गरिमा सम्झायो र सिनेमा अझै पनि समाजको ऐना बन्न सक्छ भन्ने प्रमाण दियो। अब पालो तपाईँको। के तपाईँ पनि कहिल्यै डेरामा बस्नु भएको छ? डेरामा बस्ने अनुभवसँग यो कथा जोडिएको छ। कृपया कमेन्टमा आफ्नो विचार लेख्न नबिर्सिनुहोस्। यदि तपाईँलाई आजको यो समीक्षा मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। Cinema Nepal presented by Sangam film and production house र म तपाईँको साथमा बालकृष्ण खनाल थिएँ, जहाँ हामी ल्याउँछौँ सिनेमा संसारका सबैभन्दा गहिरा कथा। आजको विशेष एपिसोडबाट म भने छुटिन्छु। तपाईँलाई कार्यक्रम हेरिदिनु भएकोमा विशेष धन्यवाद। नमस्कार।
ताजा अनि सत्यता, चलचित्रको खास समाचार यो cinema Nepal, cinema Nepal, cinema Nepal.